यो हो कुलको धामीसँगको संवाद कार्यक्रम।
नमस्कार दर्शकवृन्द, विशेष गरी जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा हामीले विभिन्न समस्याहरू भोगेर बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनको समस्या के कस्ता छन् र उहाँको जीवन कहानीहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। आज पनि जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा लालबहादुर खड्का उहाँको सङ्घर्ष, उहाँको जीवन भोगाई र विशेष जानकारीहरूको साथमा उपस्थित भएकी छु। परिवारमा के कस्ता छन् र उहाँले कुल देवतापट्टि कतिको आस्था अनि विश्वास राख्ने गर्नुभएको छ त? विशेष गरी हामी जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा कुल देवतासँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। हजुरलाई स्वागत छ जयोस टेलिभिजन।
नमस्ते, जय होस् हजुर।
हाल केमा व्यस्त हुनुहुन्छ सर?
हाल म त यसै कारोबारमा दौडधुपमै छु हजुर। अहिले मेरो घर परिवारमा म भयो, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी, बुहारी, नातिनी, हामी 6 जनाको परिवार छौँ। हामी सुखी परिवार छौँ। त्यसपछि अब अहिले मेरो पढाइ चाहिँ सानै उमेरमा बुवा स्वर्गीय भइसक्यो, त्यसपछि मुवा पनि स्वर्गीय भइसक्यो।
हजुर हजुर
अनि म पढ्दा पढ्दै दाइले मलाई चाहिँ भिन्दो राखिदिनु भयो, दाइ भाउजूले।
हजुर
म सिङ्गलै भिन्दो बसेँ। त्यसपछि मेरो आफ्नो व्यवहार पनि मैले आफूले गरेँ, बिहा पनि सबै अहिले जति जहाँ जे गरेँ आफ्नै सङ्घर्ष दुःखले गरेँ मैले। अहिले
हजुर। कति वर्षको उमेरमा बिहा गर्नुभयो?
मेरो उमेर चाहिँ 21 वर्षको उमेरमा बिहा भयो मेरो।
त्यति सानो उमेरमा बिहा गर्नुभयो, बिहा पछिको हजुरको जिम्मेवारीहरू चाहिँ के कस्ता रहे?
यस्तो भयो, हामीले बिहा गर्दाखेरि चाहिँ तपाईँको मभन्दा अलिकति कुल घरानको ठुलो परिवारको कान्छी छोरी बिहा गरियो।
हजुर
त्यसपछि अब म त आफू परिवार पाल्ने कसरी, परिवारलाई त्यत्रो चाहिँ ठुलो परिवारसित सबै दिदीबहिनीको 17-18 जना दिदीबहिनीको अगाडि कसरी चाहिँ आफ्नो परिवारलाई राम्रो गराउने, कसरी सहज तरिकाले गराउने भन्ने अलि चिन्ता भएर व्यावहारिक पक्षपट्टि लाग्यो र कसरी चाहिँ परिवारलाई चाहिँ पाल्न सकिन्छ त्यतापट्टि ध्यान गयो।
हजुर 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 हजुर।
ध्यान गइसकेपछि त्यतिखेर मेरो भीमढुङ्गादेखि गल्छी जोड्ने बाटोमा म सुपरभाइजर भएँ। त्यतिखेर मैले 900 तलब खान्थेँ। त्यतिखेर मेरो बाबु पनि त्यही गाउँमै जन्मेका थिए। हामीलाई त्यही 900 तलबले सबै कुराहरू चलाएर सबै बच्चाहरू हुर्काएर व्यवहारहरू टार्नुपर्ने अवस्था थियो।
विशेष गरी हाम्रो बुवा, हजुरबा र जुजुबाले मान्दै आएका यी पुरानो धर्म, संस्कार र संस्कृतिप्रति चाहिँ कतिको विश्वास लाग्छ?
म बिचमा एकदमै यो कुलपट्टि नै आबद्ध भएर मलाई अहिले मेरो जो चाहिँ मेरो चाहिँ नाताले चाहिँ कान्छो बुवा नै हुनुहुन्थ्यो।
हजुर
उहाँलाई माइलो माइलो भन्थे, कृष्णबहादुर खड्का भन्थे उहाँलाई।
हजुर
अनि त्यसपछि उहाँले चाहिँ कुल चलाएर हिँड्नुहुन्थ्यो। कुल चलाउँदा चलाउँदै पछि चाहिँ मेरो कान्छो बुवा चतुर्बहादुर खड्काको उसमा मामा शिवगुरु खबरमष्ट कुल चढेको, उहाँ चाहिँ चितवनमा गएर बस्नुभयो।
हजुर
पछि कृष्णबहादुर खड्कालाई चाहिँ भान्जी आदि 12 12 मष्ट कुल चढेको। अनि त्यसपछि उहाँ चाहिँ पछि मेरो कान्छो बुवा चाहिँ चितवनतिरै बस्नुभयो। चितवनमा बस्दा बस्दा जाँदाखेरि अब कतै काममा जाँदाखेरि त्यति म त अलि सानै थिएँ, ट्रकमा चढ्नु भएछ, ट्रकको त्यो ढालाबाट लडेर उहाँ चाहिँ केही समयपछि स्वर्गीय भइसक्यो।
हजुर
अनि त्यसपछि कृष्णबहादुर खड्काले नै चलाइरहनु भएको थियो कुल। अब एकजनाले मात्रै भएन, अब चाहिँ दुइटै मामा भान्जाको डाङ्ग्रे तयार गर्न पर्यो भन्ने सवालमा मेरै घरगृहमा हाम्रो कुलको चाहिँ राख्ने ठाउँ थियो र अहिले त्यो कुल राख्ने ठाउँहरूलाई चाहिँ त्यहाँ आएर हामीले चाहिँ सबै दाजुभाइ खलकहरू त्यहाँ जम्मा भएर चाहिँ अब डाङ्ग्रे बनाउनु पर्यो भनेर हामीलाई डाङ्ग्रे खडा गरियो। एउटा मामाको एउटा भान्जाको डाङ्ग्रे तयार गरियो। एउटा त म लालबहादुर खड्का मामा शिवगुरु खबरमष्ट चढेको छ म माथि, अनि भानिजादी 12 12 मष्ट रामशरण खड्का भन्नेको दाईको अङ्गमा चढेको छ, जो अस्ति आउँदाखेरि पनि अलिकति चाहिँ दाहिने पातो चाहिँ अलिकति अब त्यस्तै अब दुर्घटना भएर ऊ भयो। अनि त्यसपछि हामीले कुल चलाउँदै आयौँ, चलाउँदै आयौँ, चलाउँदै आयौँ, चलाउँदै गर्दाखेरिको अवस्थामा दाईको यो कन्डिसन भइसकेपछि अब हामीलाई पनि यो चाहिँ कुलहरू फेरि चाहिँ मामा भान्जाकै डाङ्ग्रे तयारी गर्न पर्यो भन्ने हामी लाग्यौँ। लाग्दाखेरिको अब त्यो मान्छे चाहिँ म राम्रोसित चिन्दिनँ, म गुरु हो, तपाईँहरूको कुल उतार्न सक्छु भनेर हामी कहाँ दुईजना आउनुभयो, जो अहिले कृष्णबहादुर खड्काको छोरो कान्छो छोरोको घरमा नै त्यो कुल अहिले सारेको छ।
हजुर
पहिला चाहिँ हाम्रो घरमै थियो, हाम्रो घरबाट उहाँले उता सार्नुभयो। उता सारिसकेपछि त्यहाँ अब ल कुल दुईवटा फेरि डाङ्ग्रीहरू तयार गर्ने भन्ने लाग्यो। लाग्दाखेरि त्यो दुईजना केटाहरूले चाहिँ राम्रोसित कुल उतार्न सक्छु कि सक्दैन भनेर मैले सोधेँ। होइन हामी सक्छौँ हामी सक्छौँ भनेपछि उनीहरूले चाहिँ मलाई पहिले नै 64 बनाएर तपाईँ 64 माथि बस्नुहोस् भनेर भने। 64 माथि बस्यो, ल ठिकै छ नि त कुल राम्रो हुन्छ भनेर कुरो। त्यो कुल पहिला उतार्दाखेरि त्यो अवस्था हाम्रो अङ्गमा आउँदाखेरि चाहिँ त्यो अवस्था कन्डिसन थिएन। अनि 64मा बसिसकेपछि केही समयपछि केही दिन चाहिँ उनीहरूले काम गरे। केही दिनपछि फेरि उनीहरूले अब हामी तपाईँहरू कहाँ काम गर्न सक्दैनौँ भनेर उनीहरू फर्के।
हजुर।
फर्किसकेपछि आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, मलाई त यस्तो यस्तो अवस्था भयो कि हजुरको चाहिँ म त एकदमै त्यो पागल जस्तै भएँ। मेरो दिमागले पनि काम नगर्ने, आफ्नो स्वास्थ्यले पनि काम नगर्ने, अब आफू घरको बुढो पाको मान्छे, अब मेरो चाहिँ खास अब एकजना मभन्दा माथिबाट दाई मकरध्वज खड्का हुनुहुन्छ। मलाई चाहिँ कसैले केही वास्ता यसलाई मेरो घरको परिवारलाई श्रीमतीले पनि यसलाई सन्चो भएन के भएन भने त्यस्तो कुरा भएन कि खालि त्यो नेगेटिभ कुराहरू मात्रै घर परिवारले पनि नेगेटिभ कुराहरू सोच्न थाले। गर्दा गर्दा मैले चाहिँ ठ्याक्क युट्युबर चलाएँ। युट्युबर चलाउँदाखेरि चाहिँ हाम्रो हरिबोरा गुरुज्यूको चाहिँ नम्बरहरू त्यहाँ भेटेँ। मैले भेटिसकेपछि मैले कल गरेँ।
हजुर।
कल गरेपछि 2 घन्टीमा फोन उठ्यो। उठ्यो भनेपछि अनि हजुर कहाँ हुनुहुन्छ गुरु, म एकचोटि हजुरलाई नभेटी नहुने कुरा छ भनेपछि अनि उहाँले लोकेसन दिनुभयो। म लोकेसनमा आएँ। पहिलो दिन आएँ। पहिलो दिन आउँदाखेरि त्यति अलिकति राम्रो, पहिलोचोटि भेटमा कस्तो हो के हो भन्ने कुराहरू त्यति पोजिटिभ त भएन, तर उहाँले मलाई औषधिहरू दिनुभयो। फेरि यो औषधि गएर खानुहोस्, तर तपाईँ सम्पर्कमा राख्नुहोस् भनेर गर्नुभयो। गरिसकेपछि आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, म त अलिकति चाहिँ त्यो फेरिँदै फेरिँदै गएँ, फेरिँदै गएँ, फेरिँदै गएँ, फेर्दै गएँ। अनि फेरि यहाँहरू कार्यक्रममा आउने, अनि अहिले काहीँ केही यताउति जाँदाखेरि पनि गुरुजीसित म सल्लाह गरि नै राखेको छु। फोनमा पनि म जहाँ पुगे पनि म यहाँ छु गुरु भन्छु। सबै कुराहरू भइसकेपछि अनि त्यसपछि अहिले चाहिँ म एकदम यो अवस्थामा पुगेको छु कि अब मलाई चाहिँ मैले चढ्दा चढ्दैको गाडी मैले बेच्नु पर्यो, मलाई चाहिने झमेला मुद्दा मामलाहरू धेरै दुःख, यति दुःख भोगेँ मैले। त्यो दुःख त अब के भन्ने, अब काली लाग्दो, आफ्नो जिन्दगीसित पनि काली लाग्दो अवस्थाहरू मैले भोग्नु पर्यो होइन।
हजुर।
अनि म यहाँ आउँदा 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 अहिले मलाई यस्तो भइसक्यो कि अब त्यो राज्य नै दिए पनि चलाउन सक्छु, त्यस्तो हिम्मत, त्यति आँट आयो। अब राति सपनाहरू पनि सबै राम्रो देखिन्छ। अहिले फेरि चाहिँ मसित नबोल्ने, मलाई चाहिँ सबले त्यो टाइममा हेला गरेको मान्छेहरू सबै मेरो शरणमा, ल लालबहादुर भाइ, लालबहादुर भाइ, यताउति सबै कुराहरू गरेर मैले चाहिँ गुरुलाई एकदमै मानेको छु। त्यहाँमाथि पनि हामी अब कलिलै उमेरमा अब चाहिँ हामीलाई कुल हस्तान्तरण गरेर जाने गुरु पनि भनौँ न, बुवाहरू पनि स्वर्गीय भइसक्यो। हामीलाई खड्का परिवारको कुलमा कस्तो हुन्छ, यसको संस्कार के हो, यो कहाँबाट उत्पत्ति भयो, यो किन आयो, शिवगुरु खपरमष्ट भनेको के हो, बाह्र बाह्र मष्ट भनेको के हो, अझ पनि हामीलाई क्लियरै थाहा छैन।
हजुर।
तर गुरुसित सबै युट्युबमा हेरिसकेपछि हामी यो रहेछौँ, यसरी चाहिँ बाह्र बाह्र मष्ट हुँदो रहेछ हाम्रो, यस्तो सबै कुराहरू ज्ञानहरू भएपछि अनि म यहाँ आउने जाने भएँ। र अहिले बिचमा पनि म गुरुसित छु र गुरुलाई नै लिएर गएर मैले अब चाहिँ सबै बिन्द्रा भाइलाई सचेत गराएर सबै कुराहरू चाहिँ दिवाली चलाउँछु भनेर मैले तयार गरेर जहाँ मैले हाम्रो जन्म भएको थियो, जहाँ हाम्रो पुरानो वासस्थानमा, त्यसमा मैले डोजर सोजर लगाएर 2 दिन डोजर लगाएर मैले सम्याएर अब चाहिँ कुल त्यहाँ राख्ने भनेर मैले तयारी गरिसकेँ।
विशेष गरी तपाईँको जीवनमा यति धेरै लाग्दो कहानी घटेका ती घटनाहरू चाहिँ कति वर्ष अगाडि देखेका थिए?
यो हजुरको 78 सालदेखिको थियो।
सुरुवातमा देखेका लक्षण चाहिँ प्रश्न पारिदिनुहोस्।
लक्षणहरू चाहिँ जब मलाई त्यो 64मा राख्यो, त्यो 64मा राखिसकेपछि चाहिँ मलाई त्यो अटोमेटिकै कस्तो कस्तो मेरो अहिले जुन म छु, जुन म अहिले मुड छ, जुन मेरो चाहिँ इनर्जी छ, त्यो टाइममा मेरो इनर्जी चाहिँ सधैँ र्यास भएर गयो। अनि मैले आएर गुरुलाई पनि भने, गुरु हाम्रो चाहिँ कुलको यस्तो छ, कसरी गर्ने के गर्ने भनेपछि ल नआत्तिनु, आउँदै गर्नु, म त्यसलाई चाहिँ समस्या समाधान गर्दैछु भनेर भन्नुभयो।
हजुर।
तर मैले त्यो दुःख पाउनुको कारण म प्रति नै अहिले पनि म भनिदिन्छु हजुरको चाहिँ मेरो गाउँले जुन मेरो दाजुभाइ खलकहरू छन् यस्ता कुराहरू बुझ्दैनन्। अहिले पनि अल्लारेपन छ यिनीहरूले। अहिले तपाईँको चाहिँ एउटा घरमा भए अर्का घरमा नि वीर पाल्नु पर्ने, अर्का घरमा भए अर्का घरमा नि वीर पाल्नु पर्ने, त्यसपछि हजुरको चाहिँ गएर के अरे चाहिँ नि त्यसलाई समस्या नगर्ने। अहिले जहाँ कुल राखेको छ त्यही घरको भाइले पनि कुलको पूजा गर्नुपर्ने ठाउँमा वीरको पूजा गर्छन्।
सर, विशेष गरी कुलको पूजा र वीरको पूजा गरेको भन्ने चाहिँ कसरी छुट्याउनुहुन्छ हजुर?
यस्तो भइदियो हजुर। अब हामीले जुन कुल मानेर बसिराखेको छौँ त्यही घरमा एउटै कोठामा अब चाहिँ वीर भनेर राखिदिएको रहेछ। अब त्यो गुरुलाई म नि चिन्दछु, राम्रै जान्दछु होइन। मैले त्यो गुरुलाई भने, गुरु तपाईँले यो काम गर्नुहुन्छ, वंशावली हाम्रो खड्काहरूको वंशावली थाहा छ, तपाईँले हाम्रो कुललाई राम्रो गर्न सक्नुहुन्छ भने हात हाल्नुहोस्, सक्नुहुन्न भने हात नहाल्नुहोस्, यो काम जिस्क्याएर काम हुन्न, यो हाम्रो काम पार लाउन धेरै टाइम लाग्छ भन्दाखेरि उहाँले सक्छु भन्नुभयो।
हजुर।
सक्छु भन्दाखेरि घरै पछि म त अब तपाईँको पर्सि फागुनको 19 गते मिटिङ छ हाम्रो होली पूजाको दिन। हामी देवीलाई हाम्रो घरको एकदम त्यो कुलको नजिकको चेलीलाई हाम्रो पञ्चकन्या देवी छ, हामी त्यहाँ पूजापाठ जहिले पनि होलीमा दाजुभाइ सबै मिलेर गर्छौँ।
कम्पा आएको चाहिँ कति वर्ष उमेरदेखि कम्पा आयो?
मलाई कम्पाको हजुरको चाहिँ म त्यही 22-23 वर्षको थिएँ हजुर।
22-23 वर्षको उमेरमा कम्पा आयो।
हजुर
सुरुवातमा तपाईँलाई कम्पा आउँदा कस्तो अनुभव भयो?
त्यतिखेरको अवस्थामा चाहिँ हाम्रो दाजुभाइ खलक धेरै थिए। म चाहिँ भित्तामा अलि सानै पनि भित्तामा म दाइदेखि एकदमै डराउँथेँ।
हजुर।
दाइलाई कुल आयो भनिराखेको थिएँ, अनि दाइ पनि काम्नुहुन्थ्यो। अनि पछि के अरे चाहिँ नि मलाई म भित्तामा बस्दाखेरि मलाई चाहिँ झ्याप्पै त्यो उचालेरै फ्यालेको जस्तो गरेर म त्यहाँ कामेर गएँ।
हजुर। हजुर।
मलाई कम्पा चढ्यो। कम्पा चढिसकेपछि अनि आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, सातौँ दिनको दिन चाहिँ जति कुलले जति जे त्यो गुरुले सोच्नुपर्ने कुराहरू चाहिँ सबै सोधिसके चाहिँ यसलाई कुल चढेकै हो, अब यसलाई चाहिँ खली सली खुवाएर यसलाई खली बलि गर्नुपर्छ भन्ने कुराहरू भएपछि त्यो बेलादेखिकै नै चाहिँ चढिआएको।
हजुर।
तर अहिलेसम्म चाहिँ मेरो अङ्गमा कुल आएअनुसार मलाई त्यस्तो अहिलेसम्म नराम्रो भगवान्को कृपाले भएको पनि छैन। म जहाँ गए नि कुललाई सम्झिन्छु, जहाँ जान्छु त्यहाँ विजय भएको छ।
हजुर।
अहिले म गुरु कहाँ आएर भेटेर गुरुलाई दर्शन गरेर गइसकेपछि मेरो कुनै दिन पनि कुनै ठाउँमा, जस्तो अस्तिकै दिन आएर गुरुलाई भेटेँ, म पोखरा गएँ। पोखरा जाँदाखेरि मैले त्यहाँ तिनवटा चाहिँ चाँडा कुरा पनि गर्नु परेन, मेरो काम डन भएर म फर्केँ।
हजुर।
अनि फर्किँदाखेरि हिजो मैले गुरुलाई भने, गुरु म यहाँ पोखरा आएको थिएँ, मैले भनेरै गएको थिएँ गुरुलाई, गुरु मेरो काम यहाँ चाहिँ करिबन करिबन फाइनल भयो गुरु भने, ल ल आउनुहोस् तपाईँ भनेर ऊ छ। अहिले चाहिँ म जहाँ जान्छु मेरो कुराहरू एउटा पनि फरक भएको छैन।
हजुर।
मैले बिहान पनि कुललाई सम्झिन्छु, मोटरसाइकल चल्दा नि कुललाई सम्झिन्छु, बेलुका सुत्दा नि कुललाई सम्झिन्छु, धुप धुमार सबै आफै गर्छु। र अब मेरो इच्छा कुलको व्यवस्थापन राम्रोसित गर्ने र मैले चाहिँ अब घरमा, मेरो घरमा पनि मैले चाहिँ कुलको मन्दिर आफै बनाएर बिहान बेलुका चाहिँ आफै धुप धुमार गर्ने, आफै पूजापाठ गर्ने, पूर्णिमाको दिन चाहिँ कुलको पूजा गर्ने, धुपधुमार गर्ने, औँसीको दिन पितृको पूजा गर्ने भनेर एउटा संस्कार चाहिँ मैले यहाँ हरिबोरा गुरुज्यूसित सिक्दै गएको छु हजुर।
हजुर। दाजुभाइ वंश कति हुनुहुन्छ?
अहिले हाम्रो दाजुभाइ खलकहरू चाहिँ सबै गरेर 43-45 धुरी भइसक्यो।
हजुर।
हाम्रो दाजुभाइ खलकको सबैजना आफ्ना पाहुना पाछा इष्टमित्र हुँदाखेरि दिवालीमा कम्ती पनि हाम्रो घर परिवारमा 500 देखि 600 परिवारहरू जम्मा हुन्छन्। बल्ल यहाँ आएपछि मैले चाहिँ दुई चारजना दाजुभाइ खलकहरूलाई यहाँ लिएर आएँ, गुरुकोमा लिएर आएँ, देखाएँ, उ गरेँ। अहिले उनीहरूलाई चाहिँ अब हरिबोरा गुरु नै चाहियो, हरिबोरा गुरुले नै आएर काम गरिदिनु पऱ्यो भनेर सबै खुसी छन् हजुर।
दिवाली कति कति वर्षमा हुन्छ?
हाम्रो खास एक वर्ष बिराएर गर्ने हो। यसपालि हामी बोका पूजा गर्छौँ।
बलि पूजा गर्नुहुन्छ, बलि पूजा? दिवालीमा कतिवटा बोकाहरू हुन्छन्?
हाम्रो एउटा कालो बोको, एउटा सेतो बोको र एउटा थुमा हुन्छ।
हजुर।
त्यसपछि चाहिँ खुसियाली मान्नेले चाहिँ हर्क बढाइ गर्नेले कसैको बिहा भयो, कसैको काम राम्रो काम भयो भने हजुरको चाहिँ उनीहरूले आफआफ्नो ल है मैले यो सके अनुसारको मैले यो बलि दिएँ भनेर मेढो लिएर आएर मेढो चढाउँछन्।
हजुर।
गर्दाखेरि एराउन्डमा कम्तीमा नै हजुरको चाहिँ 22, 25, 30वटासम्म मेढाहरू हुन्छ।
हजुर। तपाईँको कुल धामीहरू चाहिँ कति हुन्छन् वंशमा? मामा भान्जा गरेर कतिवटा धामी हुन्?
अब यो कुरा पनि म हजुरलाई एकदम क्लियर कुरा गरिदिन्छु। जस्तो अस्ति चाहिँ हजुरको चाहिँ यो माघ 25 कि कति कति चाहिँ हाम्रो हरिबोरा गुरुज्यूकोमा दिवाली भएको थियो।
हजुर।
म 10 मिनट मात्र उपस्थित हुन भ्याएँ, मैले हेरेँ, त्यो जस्तो कुल, त्यो जस्तो रमाइलो मलाई कुनै दिन पनि भएन।
हजुर। बोहराको कुल पूजा हजुरलाई त्यति धेरै रमाइलो लाग्यो।
बोहराको कुल पूजा हेरेँ मैले होइन, अनि त्यो कुलपूजा बोरा कुलपूजा हेरेर हाम्रो दाजुभाइको मिटिङ थियो माघको 27 गते।
हजुर। हजुर।
मैले त्यहाँ भिजुअल बनाएर फोटो खिचेर लिएर गएको थिएँ, लगेर दिवाली भने यस्तो तरिकाले गर्नुपर्छ भनेर मैले देखाइदिएँ उनीहरूलाई। हामीले युट्युबमा नि हेरेका थियौँ, दाइ भाइ अङ्कल भन्दै थिएँ। हो व्यवहार भने यसरी चलाउनुपर्छ। अहिले हाम्रो मामा भान्जा मात्रै होइन, अब चाहिँ हामी हरिबोरा गुरुजीहरूलाई लिएर आएर दुईजना हामी भयौँ, दुईजना अर्को मामा भान्जा बनाएर चारैजना यसै गरी कामेर यसै गरी गुरुले के के भन्नुहुन्छ त्यही कर्म गरेर हामीले चलाउनुपर्छ भाइ हो भनेर मैले भनेको छु। अति रमाइलो, अति रमाइलो भयो हजुर त्यो गुरुको त। अब गुरुहरूले गरेको पूजा त अब हामी पनि त्यही संस्कार सिकेर हामी पनि अगाडि बढ्नुपर्छ हजुर।
हजुर। हजुर। तपाईँलाई बोहराको कुलपूजामा मन परेका कुरा चाहिँ के छन्?
मन परेका कुरो त अब चाहिँ सबै कुरो संस्कारिता, संस्कार यस्तो बसालिदिइबसेको छ हरिबोरा गुरुज्यूले।
हजुर।
अब त्यहाँ सबैलाई चाहिँ समेटेर सबै त्यत्रो चाहिँ उ गर्दाखेरि त्यहाँ त एकछिन हजुरको हेर्दाखेरि कुल पूजा पनि आनन्दमय आनन्द तरिकाले कुल पूजाहरू भएको छ, त्यति राम्रो रमाइलो, सबै नाच गान बाजा गाजा सबै साथ हुन्छ। हुन त हाम्रो पनि हजुरको बाजा गाजा नै हुन्छ, हाम्रो पनि खुसी नै हुन्छन्, तर चाहिँ सबै त्यसरी चाहिँ कामेर गएर चाहिँ मण्डलमा गएर बसेर चाहिँ पूजाआजा गर्ने हो भने त यो त चाहिँ कहाँ कहाँ हजुर स्वर्गको जस्तो नै अनुभव हुन्छ।
हजुर। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको चाहिँ कति भयो?
1.5 वर्ष जति
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको 1-1.5 वर्ष भयो।
भयो। 1-1.5 वर्षमा मेरो जिन्दगी नै परिवर्तन भएको महसुस गरेको छु मैले अहिले चाहिँ।
हजुर।
अहिले जहाँ गयो त्यहीँ म अब चाहिँ मलाई यति हो भइसक्यो, अब म फेरि पुरानो ठाउँमा पुग्छु, म जस्तो हिजो थिएँ म त्यस्तै गर्छु। मैले चढ्दा चढ्दैको म हाफ करोडभन्दा माथिको गाडी लिएर हिँडिसकेको थिएँ। मेरो यस्तो दिन आयो कि मैले 100 रुपियाँ 200 रुपियाँ पनि आफ्नो छोराछोरीसित माग्नुपर्ने कन्डिसनसँग आयो। तर अब त्यो दिन आउन्न भन्ने कुरो फेरि चाहिँ अब म मेरो लेभल त्यो हिसाबमा पुगिसकेको छ। अब त म जबसम्म गुरुज्यू रहनुहुन्छ, जबसम्म हामी रहन्छौँ, तबसम्म मैले चाहिँ गुरुकै सेवा गर्ने मेरो पनि प्रण भइसकेको छ आत्मैदेखि नै।
हजुर। हजुर, तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भयो र विभिन्न धर्मसँग सम्बन्धित रहेर गुरुदेवले दिएका ज्ञान गुणका कुराहरू पनि सिकिरहनु भएको छ र गरी हाम्रो हिन्दू सनातन धर्मभित्र बसेर हामीले कुल पूजा गर्नुपर्छ र कुल नमान्दा के हुन्छ, कुल मान्दा के हुन्छ, हाम्रो विधि के हो, विधान त के हो भन्ने कुराहरू हजुरले सिकिसक्नु भएको छ। विशेष गरी तपाईँलाई बोहराको कुल पूजाको त्यो छेड, बोहराको कुल पूजामा गुरुदेवले गरेका त्यो विधि विधान त मन पर्यो भन्ने प्रसङ्गहरू पनि जोडिसक्नु भएको छ। जय होस् टेलिभिजनले विशेष गरी धर्म र संस्कारसँग सम्बन्धित रहेर कुलदेवताका भजनहरू बनाइरहेका छौँ। उक्त भजनमा तपाईँले पनि आफ्नो वंशमा भएका कुलका बारेमा विशेष भजनहरू बनाइसक्नु भएको छ। यो भजन बनाउने तपाईँलाई यति धेरै भाव चाहिँ कहाँबाट आयो?
जब म गुरुसित टच भएँ, गुरुले चाहिँ मैले एउटै कुरो के बुझेँ भने यो संस्कारमा म त 77 जिल्लाका मान्छेलाई के भन्छु भने दुईवटा कुरा चाहिँ हामीले चाहिँ कुनै दिन पनि बिर्सिनु हुँदो रहेछ।
हजुर।
एउटा कुल र पितृ, बाउ आमाको हजुरबा हजुरआमाको तिथि श्राद्ध र कुलको पूजा चाहिँ टाइममा गरेन भने भोलि मान्छे खान पाएन, लाग्नु पाएन, घर बिग्रियो, सबै कुरो गर्ने भनेको यही कुलले नै रहेछ, पितृले नै रहेछ।
हजुर। हजुर। हजुर।
उहाँको श्राप परेपछि कुनै दिन पनि जति कमाए पनि एक दिन आउने जिरोमै हो। यो त मैले 100% मैले भोगिसकेका कुराहरू हो।
हजुर।
जब मान्छे गलत हिँड्छ, गलत बाटो हिँड्छ, जब मान्छे चाहिँ कुललाई मान्दैन, पितृलाई मान्दैन, त्यो कामहरू भनेको एकदमै चाहिँ हो।
हजुर।
तर हामीले चाहिँ यहाँ जतिखेर चाहिँ गुरुसित चाहिँ आएँ, हामी सद्मार्गमा हामी हिँड्दैछौँ। मैले त 1% पनि हिँडेको छैन, म त 100 कहिले पुग्ने होला।
हजुर।
मलाई पनि चाहिँ त्यहाँ एउटा चाहिँ लालबहादुर खड्का चाहिँ एउटा चेलो छ, त्यो कहिले खोज्ने होला गुरुले भने म एकदम भित्रदेखि नै
गुरुको चेलो बन्न त्यति हतार हुनुहुन्छ।
हतार छु, एकदमै हतार। मैले त्यो कर्म चाहिँ मैले गर्नै पर्छ, त्यो बनाउनु पर्छ, गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले गुरुबाटै संस्कार पाएको हुँ हजुर।
हजुर, तपाईँले अहिलेसम्म 1-1.5 वर्षको अवधिमा गुरुदेवबाट पाएको संस्कारमा जीवनमा भुल्नै नसकिने महत्त्वपूर्ण कुरा चाहिँ के छ?
मैले जीवनमा एकदमै भुल्नै नसक्ने कुरा त मैले आफ्नो चाहिँ म एकदमै भन्दाखेरि अब आज विश्वले चाहिँ हेरिरहेको हुन्छ यो जयस टिभी टेलिभिजनलाई सबैले होस्, तर मेरो चाहिँ यो जिन्दगी चाहिँ दोस्रो जिन्दगी हो।
हजुर।
मैले अब के मात्रै कर्म गरिनँ हजुर। यहाँबाट मलाई पोखरा बोलाइयो, पोखरा बोलाएर मेरो हातमा सर्प राखिदिएर तपाईँ नागको दोष रहेछ भनेर मलाई चाहिँ नागको दोषसम्म काट हातमा सर्प राखेरसम्म मलाई चाहिँ सेतीको किनारमा लिएर गएर त्यहाँसम्म पूजापाठ गरियो।
हजुर।
त त्यो बेलासम्म मलाई ठिक भएन। तर म जब गुरुका हातमा आएँ, गुरुसित म चाहिँ भेटघाट भयो, मेरो चाहिँ यो दोस्रो जिन्दगी हो हजुर। म आज कहाँ हुन्थेँ, के हुन्थेँ, मेरो बालबच्चा परिवार कहाँ पुग्थेँ मलाई थाहा नै छैन।
गुरुलाई भेटिसकेपछि तपाईँको जीवनमा यति धेरै परिवर्तन चाहिँ के कुराले भयो?
मैले संस्कार सिकेँ,
हजुर।
अब मसित मलाई कसैले राम्रो नराम्रो कर्म गरेर मप्रति कुनै त्यस्तो गरेको छ भने त्यो पन्छाइदिनु भयो मलाई गुरुले। सबैभन्दा ठुलो आभारी कुरा त्यही भएँ। मलाई कमाएर दिनुपर्ने केही होइन, मेरो अब आफ्नै सम्पत्तिहरू छ, मैले आफूले आर्जेका सम्पत्तिहरू बेचबिखन गर्दा नै मेरो बालबच्चा परिवारलाई खाना लाउन इनफ पुग्छ। कोहीसित मेरो बच्चाहरू छोराछोरी मेरो बुहारी नातिनीहरू कोहीसित चाहिँ हात फैलाउनु पर्ने कन्डिसन छैन।
हजुर।
तर मलाई चाहिँ संस्कार र मलाई के चढाइदिएको थियो, कसले के गरिदिएको थियो, त्यो दुर्व्यवहारपट्टि जाने, गलत काममा लाग्ने, दिमागै उ हुने, त्यो कुराबाट नष्ट गरिसकेपछि अहिले चाहिँ म एकदमै एकदमै राम्रो पोजिसनमा आइपुगेको छु हजुर।
हजुर। जुन समस्याहरू थिए ती समस्याहरू चाहिँ कति समयमा हल भयो?
करिबन करिबन गुरुलाई भेटेको 6 महिना जति लाग्यो हजुर।
6 महिनाको।
6 महिनाको पछि त आमूल परिवर्तन हजुर। अब म आफै आफै चाहिँ अब राजा जस्तो लाग्छ मलाई आफैलाई। जब मानवीय चोलामा म बल्ल खुट्टा टेक्न सक्ने भएँ भन्ने मलाई लागेको छ अहिले
हजुर। जय होस् टेलिभिजन हेरेर बसिरहनुभएका श्रद्धालु भक्तजनलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर। म जय होस् टेलिभिजन हेरिरहनु भएको सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई कतिपय राम्रा नराम्रा पीडा यताउति सबै कुराहरू मान्छेले भोग्नुपर्ने रहेछ, भोगिन्छ। तर सही मान्छे र सक्षम मान्छे कहाँ आएपछि पीडा रोग सबै कुराहरू हरण गरेर सही बाटो हिँड्नु पर्यो, सत्कर्म गर्नु पर्यो। त्यो आफूले गरेको कर्म र आफू हिँडेको बाटो कहिले पनि नराम्रो हुँदैन, सबै राम्रो हुन्छ। र दुःख परेका मान्छेहरूलाई पनि सम्पूर्ण मान्छेहरू हरिबोरा गुरुजीकोमा आएर तपाईँहरूसित पैसाको डिमान्ड गर्नुहुन्न, केही गर्नुहुन्न। अरूले जस्तो फल्नाले यति पैसा दिन्छ यो कर्म गरेर खाउँला भन्नु त्यो अवस्थाको गुरुजी पनि भइसिन्न। सबैहरू आएर उहाँको सबै कुरो ब्याकग्राउन्ड हेरे हुन्छ, सबै कुराहरू गरे हुन्छ, उहाँले झुट कुरा गर्नुहुन्छ कि गल्ती कुरा गर्नुहुन्छ कि त्यो कुरा सबै कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तर कुनै कहीँ कथाङकाल तपाईँहरूलाई अप्ठ्यारो पर्यो, गाह्रो साह्रो पर्यो भने, रोग लाग्यो भनेर घरमा बसिरहनुभन्दा एकचोटि हरिबोरा गुरुज्यूकोमा आएर सम्पर्क गर्नुहोस्, जय होस् टिभीमा आएर बस्नुहोस्। तपाईँहरूको चाहिँ दिन प्रतिदिन सब सुस्वास्थ्य राम्रो हुन्छ, सद्बुद्धि सद्मार्ग सबै बाटो लागेर म जस्तै जिन्दगी तपाईँहरूले बिताउन पाउनुहुन्छ। त्यही हो हजुर मेरो।
हस्, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि हामी छुटौँ।
हस् हजुर, मेरो पनि धन्यवाद हजुर सबैलाई।
श्रद्धालु भक्तजन, जीवनमा धेरै भोगाइहरू भोगेँ, धेरै ठाउँमा धाएँ, तर समस्याहरू समाधान भएनन्। आफ्नो घर परिवारले आफूप्रति गर्ने व्यवहार, दाजुभाइले आफूप्रति गर्ने व्यवहार र सधैँ मुद्दा माहौलमा हिँड्न पर्ने व्यक्ति म धेरै सङ्घर्षहरू गरेँ। त्यो सङ्घर्षको फल कहिले प्राप्त गर्न सकेको थिइनँ। जब जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिन थालेँ र गुरुदेवले दिएका संस्कार सिक्न थालेँ। सबैभन्दा ठुलो कुरो संस्कार रहेछ। संस्कार भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ। मेरो घर थिए, परिवार थिए, इष्टमित्र थिए, तर मैले संस्कार पाउन सकेको रहेनछु। र म जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडेँ अनि संस्कार गुरुदेवबाट पाएँ। गुरुदेवले दिएका ती शिक्षा, भक्तजनप्रति गरेको त्यो माया, गुरुदेवले भक्तजनलाई दिएको त्यो स्नेहले गर्दा आज मेरो जीवनमा धेरै परिवर्तन भएको छ। वास्तवमा भन्नै पर्ने हो भने आज मैले नयाँ जीवन पाएको छु। यदि गुरुदेव भेट्न नसकेको भए आज म कहाँ हुन्थेँ र कुन अवस्थामा हुन्थेँ भन्ने कुरो म आफै कल्पना गर्न सक्दिनँ। त्यो काललाग्दो जिन्दगीबाट आज मैले नयाँ जीवन पाएको छु। लालबहादुरज्यूले स्वयं आफैले भनेका कुराहरू जस्ताको तस्तै तपाईँमाझ राखेँ। तपाईँलाई आजको यो कार्यक्रम के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ नयाँ विषयवस्तुमा उपस्थित हुने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै अर्को कार्यक्रममा भेट्नेछु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।